स्वर्गीय थाहा दार्शनिक रूपचन्द्र विष्टले भनेका थिए, सत्य थाहा हुँदा झुट नाश हुन्छ। हो दर्शकवृन्द, आज हामी उनै रूपचन्द्र विष्टको ठाउँ थाहा नगरपालिकाको सत्य तथ्य प्रस्तुत गर्दैछौँ। किनकि रूपचन्द्र विष्टले भनेका छन्, थाहा नभएमा पशु, थाहा बढी भएमा भगवान, थाहा बिग्रेमा राक्षस र थाहा भएमा मान्छे हुन्छौँ। हो दर्शकवृन्द, हामी मान्छे हौँ, त्यसकारण हामीले सत्य तथ्य थाहा पाउनुपर्छ। नाम थाहा नगरपालिका, काम चाहिँ अथाह विकृति पालिका भन्दा पनि कम छैन। महालेखा परिक्षकको कार्यालयले थाहा नगरपालिकामा भएका अनेकन विकृतिहरू छर्लङ्ग पारिदिएको छ, जसलाई हामी बुँदागत रूपमा यसरी हेरौँ। 1. खरायोको चालमा बढ्यो बेरुजु। थाहा नगरपालिकाको बेरुजु हिँडेर होइन, खरायो जस्तै उफ्रिँदै उफ्रिँदै उचाइ छुन लागेको छ। आर्थिक वर्ष 2080-81 मात्रै 5 करोड 28 लाख रुपियाँ बेरुजु थपिएको छ। स्थानीय निकायको विकासमा छलाङ मार्नुपर्ने नगरपालिकाले बेरुजुमा छलाङ मार्दैछ। आर्थिक वर्ष 2076-77 जम्मा जम्मी 86,98,000 रहेको बेरुजुले अहिले 19 करोड 12 लाख नागेको छ। कुन वर्ष कति थपियो? आर्थिक वर्ष 77-78 6 करोड 25 लाख, आर्थिक वर्ष 2078-79 11 करोड 42 लाख, आर्थिक वर्ष 79-80 3 करोड 22 लाख र आर्थिक वर्ष 2080-81 मात्रै 5 करोड 28 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। 2. नियम विपरीत धमाधम ढुवानी खर्च वितरण। सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले तोकिएको सीमाभन्दा बढी रकमको खरिद गर्दा गुरु योजना र वार्षिक खरिद योजना बनाउनुपर्छ। तर नगरपालिकाले विभिन्न शीर्षक अन्तर्गत वार्षिक 36 करोड 20 लाख 79 हजार भन्दा बढी रकमको खरिद निर्माण कार्य गरेको छ। कुल खरिदमध्ये 19 करोड 98 लाख भन्दा बढी त उपभोक्ता समितिबाट भएको छ। आफ्नै खरिद योजना पनि नबनाउने, सार्वजनिक खरिद ऐनको पनि पालना नगर्ने थाहा नगरपालिकाको कार्यमा प्रशस्त रूपमा शङ्काको सुविधा देखिन्छ। यस्तै नगरपालिकाले नगरसभाबाट अनुमोदन समेत नगरी जथाभावी ढुवानी खर्च वितरण गरेको पाइएको छ। प्रमाणको आधारमा मात्रै ढुवानी खर्च लेख्न महालेखाले सुझाएको छ। नगरपालिकाले बिना आधार ढुवानी शीर्षकमा 68,39,000 खर्चेको छ। 3. धमाधम अनुदान बाँड्ने तर अनुगमन नगर्ने। थाहा नगरपालिकाले वर्षेनी विभिन्न शीर्षकमा कृषकहरूलाई विभिन्न खालका अनुदान दिँदै आएको छ। आर्थिक वर्ष 2080-81 मात्रै 1 करोड 60 लाख भन्दा बढीको अनुदान वितरण गरेको छ। यो खुसीको कुरा हो, तर यो खुसीभित्र तितो यथार्थ पनि लुकेको छ। दर्शकवृन्द, अनुदान कसलाई कति दिने, त्यसको सदुपयोग भयो कि भएन, यस विषयमा नगरपालिकाले कुनै पनि अनुगमन नगर्ने गरेको तथ्य फेला परेको छ। अझ अनौठो त के छ भने कहाँ के कति अनुदान वितरण गरियो भन्ने कुराको तथ्याङ्क नै नगरपालिकासँग छैन। 4. अषाढे विकासले कहिले पाउला निकास? नगरपालिकाको त्रैमासिक पुँजीगत खर्चको अवस्था पनि नाजुक छ। पहिलो त्रैमासमा जम्मा जम्मी 10% खर्च गरेको नगरपालिकाले चौथो त्रैमासमा आएर एकै पटक 48% खर्च गरेको देखिन्छ। अन्तिम महिना असारमा मात्रै 28% रकम खर्चिँदा साँच्चै विकास हुन्छ कि बालुवामा पानी? त्यसैले महालेखाले सुझाएको छ, वर्षान्तमा गरिए गुणस्तर हुन्छ भन्न सकिन्न, त्यसैले नियमअनुसार काम गर्नु। 5. ठेक्कामा 41% कममा समेत बोलपत्र स्वीकृत, गुणस्तरमा शङ्कै शङ्का। नगरपालिकाले 10 देखि 41% सम्म बिलोमा बोलपत्र स्वीकृत गर्ने गरेको पाइएको छ। पालिका आफैले स्वीकृत गरेको मापदण्डको आधारमा तयार पारिएको लागत अनुमानभन्दा पनि धेरै घटीमा बोलपत्र स्वीकृत गरी कार्यान्वयन गरेको पाइयो। महालेखाले नगरपालिकालाई ध्यानाकर्षण गर्दै भनेको छ, नगरपालिकाले बनाएको मापदण्ड गलत हो कि कामको गुणस्तरमा सम्झौता गरिएको हो। 6. कर्मचारीको सट्टा बाहिरको कम्पनीलाई काम। नगरपालिकाले कुनै काम गर्नु पूर्व डिपिआर तयार गर्नुपर्छ। यस्तो डिपिआर सकेसम्म कार्यालयकै प्राविधिक कर्मचारी मार्फत गराउनु पर्ने व्यवस्था छ। तर नगरपालिकाले कार्यालयका कर्मचारीको सट्टा बाहिरका कम्पनीहरूलाई जिम्मा दिएको देखिन्छ। यस्तो डिपिआरको लागत अनुमान समेत नगरी स्वीकृत बजेट नै जस्ताको तस्तै खर्च गर्नु उपयुक्त नभएको महालेखाको ठहर छ। 7. आर्थिक सहायतामा आफ्नालाई काखा अरूलाई पाखा। थाहा नगरपालिकाले कुनै पनि मापदण्ड र कार्यविधि नै नबनाई आर्थिक सहायता बाँडेको खुलेको छ।
नगरपालिकाले गम्भीर बिरामी, असहाय र पीडितहरूलाई 500 देखि 5000 रुपियाँसम्म आर्थिक सहायता प्रदान गर्दै आएको छ। यसरी नगरपालिकाले 4,12,000 रुपियाँ सहायता वितरण गरेको छ। तर मापदण्ड बिनै रकम दिँदा आफ्नोलाई काखा र अरूलाई पाखा हुने गरेको जनगुनासो व्याप्त छ। 8. नियम विपरीत धमाधम कर्मचारी नियुक्ति। थाहा नगरपालिकाले नियम विपरीत 27 जना कर्मचारी नियुक्त गरी 1,20,69,000 भन्दा बढी तलब भत्ता भुक्तानी गरेको पाइएको छ। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 16 मा स्थानीय कर्मचारीले गर्नुपर्ने कामका लागि कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने उल्लेख छ। तर नगरपालिकाले यो नियमलाई चुनौती दिँदै मनोमानी ढङ्गले कर्मचारी नियुक्त गरेको देखिन्छ। 9. 24 लाखको खाना र खाजा, एकै दिन 58,000को खाजा नास्ता। नगरपालिका आफ्नो आन्तरिक आयको 4% रकम त खाना खाजा शीर्षकमै खर्चेको पाइएको छ। आर्थिक वर्ष 2080-81 मा नगरपालिकाले 24,40,000 रुपियाँ खाना खाजाका लागि मात्रै भुक्तानी दिइएको पाइएको हो। नगरपालिकाले बिना प्रमाण केही कर्मचारीलाई मासिक 1500 का दरले खाजा खर्च दिँदै आएको खुलेको छ। अतिरिक्त काम गरेको प्रमाण बिना नै खाजा खर्च दिने गरेको भन्दै महालेखाले कर्मचारीहरूबाट 1,42,560 रुपियाँ असुल उपर गर्न भनेको छ। यस्तै कक्षा 8 को परीक्षा व्यवस्थापन सम्बन्धी एक दिने तालिममा खाना नास्ता बापत 58,740 रुपियाँ भुक्तान गरेको पाइएको छ। जसमध्ये एउटा बिलमा मिति समेत नखुलेको र दोहोरो बिलमा समेत नगरपालिकाले आँखा चिम्लेर भुक्तानी दिएको भन्दै असुल उपर गर्न महालेखाले भनेको छ। 10. 6,30,000को पोसाक भत्ता, 97 कर्मचारीलाई महँगी भत्ता। स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको ऐन 2077मा पदाधिकारीलाई पोसाक सम्बन्धी कुनै व्यवस्था छैन। डाडु पन्यु आफैसँग भएपछि आफ्नै हात जगन्नाथ खुसुक्क नगरसभाबाट निर्णय गरेर पालिकाका सम्पूर्ण पदाधिकारीलाई पोसाक सुविधा बापत 10,000का दरले 6,30,000 रुपियाँ वितरण गरेको भेटिएको छ। हास्यास्पद कुरा त के छ भने नगरसभामा पदाधिकारीहरूले अभद्र पोसाक लगाएकाले पोसाकको व्यवस्था गर्नु परेको रे। अर्थ मन्त्रालयले 2079 वैशाख 15 गते करारमा कार्यरत कर्मचारीहरूलाई महँगी भत्ता वितरण गर्न नसकिने निर्णय गरेको छ। तर थाहा नगरपालिकालाई यस्तो निर्णयले केही फरक पार्दैन। त्यसैले त नगरपालिकाले 97 जना कर्मचारीलाई मासिक 2000 का दरले भटाभट महँगी भत्ता वितरण गरेको छ। 11. 42 लाखको स्मार्ट बोर्ड बाँडेको भनियो, तर बुझेको प्रमाण छैन। नगरपालिकाले 26वटा स्मार्ट बोर्ड खरिद गरी विभिन्न विद्यालयलाई हस्तान्तरण गरेको भनेको छ, तर जिन्सी दाखिला गरेको प्रमाण भने पेश गरिएको छैन। यसरी खरिद गरिएको स्मार्ट बोर्डमा 3 वर्षे वारेन्टी कार्ड समेत पेश नहुँदा गुणस्तरमाथि आशंका उब्जिएको छ। यस्तै नगरपालिकाले 8,84,000 बराबरको छात्रवृत्ति निकासा गरेको देखिन्छ, तर वितरण गरेको भरपाई भने भेटिएको छैन। यता एकजना शिक्षक नियुक्त गर्नुपर्नेमा दुईजना नियुक्त गरी 15,67,000 रुपियाँ भुक्तानी दिएको महालेखाले जनाएको छ। 12. सडक निर्माणमा सडक विभागकै नियम उल्लङ्घन, नगरपालिकालाई 1 करोडभन्दा बढी व्ययभार। सडक निर्माणमा सडक विभागले जारी गरेको नर्म्सका आधारमा ढलान कार्य गर्नुपर्नेमा त्यसो नगरेको पाइएको छ, जसले गर्दा नगरपालिकालाई 1 करोड 8 लाखभन्दा बढी व्ययभार परेको महालेखाको रिपोर्टमा उल्लेख छ। यस्तै सार्वजनिक खरिद नियमावली 2064 अनुसार उपभोक्ता समितिबाट गरिने निर्माण कार्यहरूमा हेभी मेसिनहरू प्रयोग गर्न नपाइने व्यवस्था छ, तर नगरपालिकाले कम्पनीबाट गर्नुपर्ने कामहरू उपभोक्ता समितिबाट गर्ने र नियम विपरीत हेभी मेसिनहरू प्रयोग गर्ने गरेको पाइएको छ। नगरपालिकाले 33,46,000मा सम्झौता भएको धामीटोल ढल्ट पुल निर्माणको काम उपभोक्ता समितिबाट गराइएको छ, तर त्यहाँ नियम विपरीत जेसिबी प्रयोग भएको महालेखाको रिपोर्टमा उल्लेख छ। महालेखाले नगरपालिकालाई भनेको छ, जटिल प्राविधिक पूर्वाधार निर्माणका कामहरू समेत उपभोक्ता समितिबाट गरेको पाइयो। यस्तो कामहरू अनुभवी निर्माण व्यवसायीबाट गराउनु। दर्शकवृन्द, थाहा नगरपालिकाबारे महालेखाले औल्याएको यी विषयवस्तुले गम्भीर प्रश्न उब्जिएको छ। यसरी त थाहा कहिले बन्ला त आहा।